कलेजको यो प्र्याक्टिकल फिल्डमा आएको छौँ हामी। यहाँ हामीले देख्न सक्छौँ यिनीहरू चाहिँ पानी हाल्नको लागि चाहिँ ल्याएको छन्। त्यसै गरी हामी यहाँ मेरो क्लासको सबै देख्न सक्छौँ। चुडानी देखा रहा हूँ भाइ, ल मुकुल भाइ। त्यसपछि यसमा चाहिँ हामीले यो पराल काटेर हामीले यहाँ सानसानो टुक्रा 2-3 सेन्टिमिटरको टुक्रा बनाएर हालेको छौँ। त्यसै गरी रोशन भाइ, अब यसमा चाहिँ यसको चाहिँ तल चाहिँ
इसमें मर जाएगा ना पैर से। ये इससे नहीं, वो ले लो
सेन्ट बालुवा छ। त्यसपछि हामी गोबर भर्दैछौँ। हाम्रो एचओडी सर हुनुहुन्छ यता, त्यसपछि हाम्रो प्रदीप मिश्र सर। त्यसै गरी तल चाहिँ बालुवा छ। त्यसपछि हामी गोबर भर्दैछौँ यहाँ माथि। हाम्रो देवीराम उता पछाडि लक्ष्मण छन्। एकदम हाम्रो जुझारु, एकदम लगनशील मेहनती साथी बिट्टे पछाडि कामचोर बसिरहेको छन् होइन।
इधर बीच में लाओ, बीच में, हाँ, ऐसे डालते जाओ आगे आगे।
डाल्टै यस्तो लेभल गर्दै जान चाहियो। त्यसै गर्दै अब हामी यहाँ चाहिँ यो गोबरहरूलाई चाहिँ गोबरहरूबाट ढुङ्गाहरू, त्यसपछि यो हरियो घाँसहरू निकालिरहेका छौँ हामीले। हाम्रो क्लासको गर्ल्सहरू पराल काटिरहेका छन्।
और उसके बाद फिर लास्ट में जाकर के अर्थवर्म जैसे हम अलग से डालते हैं।
सर, ये जब नीचे का अर्थ ऊपर आए ना तब पता चलेगा ना ये पूरा।
यहाँ हामीले देख्न सक्छौँ होइन, हाम्रो क्लासको साथीहरू यिनी प्रगति, त्यसपछि यतातिर यिनीहरू चाहिँ यो पराललाई चाहिँ टुक्राइरहेका छन्। त्यसपछि यिनीहरू चाहिँ
मैले यो
कामचोरहरू होइन, काम गरेर।
यी हामीले यो यिनीहरूले यो दाउने काम पनि गरिरहेको छन्, दाया छैन नि, त्यही भएर माथि बसेर।
त्यसपछि अमृता,
मैले यो
यहाँ चाहिँ हामीले यो गोबरलाई चाहिँ टुक्रा टुक्रा पारिरहेका छौँ। हाम्रो क्लासको मनिषा, यताको ज्ञानु, त्यसपछि हाम्रो मौली सियार मौली, त्यसपछि शीर्षा। ल यता हेर, हामी अहिले प्र्याक्टिकल फिल्डमा छौँ, भर्मी कम्पोस्ट बनाउने तयारीमा छौँ हामी। यो गोबर यहाँ चाहिँ हामीले यो केचुवा, हिन्दीमा केचुवा भन्छ, यो गडेउला हो, गडेउला मल बनाउन गइरहेका छौँ। त्यो सबभन्दा तल बालुवा। करुणा, एक्सप्लेन गरिदिउँ त के के गऱ्यौँ हामीले, भन न। सबभन्दा तल बालुवा छ, त्यसपछि हामीले गोबर भर्यौँ, त्योभन्दा माथि पराल हालेको छौँ। अब योभन्दा यसमा पानीहरू हालिरहेछौँ। हाम्रो एचओडी सर एकदम काममा खटिनु भएको छ, हामीले देख्न सक्छौँ। त्यस्तै गरेर बिट्टीले पछाडि चाहिँ काम गरे जस्तो मात्र गरिरहेको छन्। अमृता यता अम्मु, ल एकदम मेहनती केटी, तर काम गरे जस्तो मात्र गरिरहेछन्।
म एकचोटि गराउने नि।
ल रन्जु पनि अब खटिन।
ल हाम्रो देवीराम चाहिँ भित्रै गएर खटिया छन् एकदम होइन।
मैले चाहिँ मजाले यो गोबरहरू यहाँ चाहिँ हामीले सबभन्दा पहिला यो अर्थवर्महरू थियो, भर्मी कम्पोस्ट कसले तयार भएको त्यो चाहिँ निकाल्यो।
बट्टा हामीले के के गऱ्यौँ भन्न त। ल अँ
निकालेर त्यहाँ सबभन्दा तल चाहिँ बालुवा थियो।
अँ
त्यसपछि चाहिँ एउटा सानो लेयर चाहिँ हामीले यो गोबर राख्यौँ होइन।
गोबर अँ अलि मसिनो गराएर राख्यौँ गोबर, त्यो चाहिँ
त्यसमा चाहिँ खुर्सानी, कागती अनि ढुङ्गा, अब जसरी सिसा चाहिँ हुनु भएन अरे।
भएन,
त्यसपछि चाहिँ अनि
त्यो भएन गडेउलाहरू अब मर्ने भएर होला।
त्यसपछि त्यहाँ माथिबाट पराल राख्यो, परालपछि पानी, त्यसपछि फेरि अर्को लेयर बनाउँछौँ हामीले।
पराल त्यसपछि त्योभन्दा पछिको यो गोबर चाहिँ अलि मोटो मोटो भए पनि चल्छ होइन।
यता राखिदिउ न, यता
म चाहिँ यहाँहरूलाई केचुवा देखाउन गइरहेको छु। यसमा चाहिँ केचुवाहरू हामी देख्न सक्छौँ। यो चाहिँ
चप्पल लाएर आउनुपर्ने रहेछ।
हाम्रो
यता यता यतापट्टि, यता सुरुबाट भयो। ल ठिक छ, ल
हुन्छ तराईमा हुन्छ, तर विशेष गरी मध्य पहाड हो।
चुडानी के के सिक्यौ ल, केही छ कि क्वेसन सोध्नु छ कि, त्यसपछि केही सिक्यौ कि भर्मी कम्पोस्टको बारेमा दुई चार शब्द बोल्न चाहन्छौ भनेपछि।
आउँछ चौधरी भयो दुई शब्द
यहाँबाट राखिदेऊ न, यहाँ त
ल हाम्रो मनिषा र कविता एकदम
एकदम मेहनती होइन।
मेहनती छन्। ल ल केटाहरू जोसिरहेछन्। ल 1 2 3 गो। ल गो गो। ओ ल दामी।
धेरै भयो क्या जाँटा।
दो लोग आ जाओ, नहीं तो एक लोग इधर से इधर खींचते रहो।
नहीं हो जाएगा सर, हो जाएगा।
जङ्गै जाऊ भित्र।
नहीं, आधा एक उधर से करता रहेगा, इधर खींचते करता रहेगा ना। इधर डाल।
अहिले त हेप्न लाऊ त गोबरले।
कसले? यो चाहिँ हाम्रो डल्फिनको प्र्याक्टिकल फिल्ड हो। तलतिर चाहिँ हजुर।
यता
ओए भगेन्द्र
यता यता यता
ल अमृता, ल अमृताले काम गरेको भिडियो बनाइदिनु पर्यो अरे होइन।
होइन, ए भगवान्, कस्तो हो र?
ल ल हाम्रो उता छिमेकी हाम्रो गाउँले होइन।
दाङ घोराइदेखि यहाँ चाहिँ हाम्रो एकदम हाकिमले यहाँलाई चाहिँ हामीले हाकिमले भनेर गर्छौँ, बोलाउँछौँ होइन, सम्मान गर्ने त्यहाँ।
गोबर फाल्न आएको होइन, सम्मान गर्छौँ।
तर यहाँले चाहिँ यस्तो काम गर्नुहुन्छ, यो मल बनाउने कार्यक्रम
अस्ट्रेलिया गयो भाँडा माझ्ने, इन्डिया गएर फाल्ने, त्यही हो।
त्यही हो। हामी पनि त्यही गरिरहेको छौँ। आउनुहोस् न इन्डिया, आउनुहोस्, आमदानी कमाउनुहोस्।
मौली मौली ल यो क्या के हामीले किया है बताउनु थोड़ा सा इसके बारे में, वर्मी कंपोस्ट के बारे में।
सबसे पहले हम लोगों ने जो पुराना था उसको साफ किया, उसके बाद जो रेत था उसको छोड़ दिया, ठीक है, लास्ट।
हाँ ठीक है।
उसके बाद हम लोगों ने मतलब स्ट्रॉ एंड गोबर का अल्टरनेट लेयर डाल रहे हैं और पानी डाल रहे हैं।
हाँ
लास्ट में हम असीना 40 का
हाँ ये डालेंगे इसके ऊपर से कवर करेंगे, मल्चिंग के जैसे कवर करेंगे ऊपर से।
कवर करेंगे।
हाँ ठीक है। हाम्रो मौली सियार हुन्।
कर रहे हो? डालो डालो।
ए दिलीप भाव क्या वाला छोड़ दे गर्छन्।
कैसे कैसे फील कर रहे हो रोशन? थोड़ा बताओ रोशन, बताओ।
अच्छा है काम करके।
मजा आ रहा है?
हाँ, मजा भी आ रहा है। इंटरव्यू ले रहा है क्या?
बहुत बहुत दिन के बाद कर रहे हो कि तुम घर पे भी करते हो कि ये फर्स्ट टाइम है?
नहीं, बहुत दिन के बाद कर रहा हूँ, बहुत दिन के बाद।
हाँ। बिट्टीले चाहिँ अहिलेसम्म गफ मात्रै दिइरहेछन् होइन, सबभन्दा क्लासकै कामचोर भने बिट्टी होला होइन। खै हात देखाउ त, ल हात देखाउ, हात देखाउ, हात देखाउ। यहीँ रन्जुले अलिक काम गरेर देखिरहेछौँ होइन। यहीँ
भट्टा हेर न, भट्टा।
भट्टेको हात हेर, हात हेरेपछि थाहा हुन्छ कि।
एक दुई पटक।
ल कविता उठाउन लागेको छन्, कविता पौडेल। अरे भाइ यहाँ अब भिडियो देखाउँगा तुमको। ल मन्सा उठाऊ। मन्सा र ज्ञानु चाहिँ क्लासको सबभन्दा मेहनती, एकदम जोस, केही गर्न खोज्ने होइन, भित्री मनबाट चाहिँ केही सिक्न, नयाँ कुरा सिक्न चाहिँ एकदम उत्साह जोस जाँगर बोकेका भनेर हामीले चिन्न सक्छौँ। अघि एचओडी सरले भनिहाल्नुभयो कि एग्रिकल्चर स्टुडेन्टलाई जुत्ताको मोह गर्ने होइन भनेर।
बहुत टाइट है ना सर, पेन भी बहुत टाइट है। उधर अमला खींचो, अमला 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 ही है ना वो।
किधर? हामीलाई हो। देखाऊ देखाऊ मन्सा। ल यी दुईजनाले काम गरेको ग्लोभ्स लगाएको चाहिँ यहाँ देखिरहेछौँ हामीले। ल हो गया सर।
ए तिम्रो दाइ जागिर खान्छ नि त, महिना 50,000 स्यालेरी खानु पर्दैन।
50 होइन
50 कि 40 खाइरहेको छ स्यालेरी, खै कहाँ हो? पढ्दैन स्यालेरी पढेर भएर घाट लाग्यो। 50,000 स्यालेरी खाने भइन्छ राजा।
नहीं, मलाई एउटा गीत।
अमृता, सानो छ खेत सानो छ बारी सानै छ जहान, पुग्दैन खान साँझ र बिहान।
नगरिकन।
यो घाँसहरू यो प्लास्टिक पनि निकाल्ने हो, प्लास्टिक।
चौधरी।
ल पराललाई समर्थन मिलाऊ।
डबल हाइड्रोलिक चाहिन्छ कि नै? अहिले एकैछिन है, एकैछिन।
हातले मिला।
अच्छे से कर दो पूरा लेवल बराबर। जो खाद नहीं दिखना चाहिए नीचे। कर बेटा।
पानी लिएर आ, पानी।
अभी रुक जाना भी पानी।
पानी रुको, अभी रुको।
के त धेरै भयो होइन?
ल छोडा, ल पानी हाल।
अलिक कुना कुना राख्नु।
ज्यादा मत कर देना पानी।
उता उता उता
ऐसे हाथ से कर दो, ऐसे उठेगा, ज्यादा गिर जाएगा। पूरा पाल दब जाना चाहिए, ऐसा डालो। जितना पानी रहा सब डाल देना जितना लाए।
सर वो लोग हाथ धो रहे हैं ना।
हो, यसरी उ गर नि स्प्रे।
यसरी फालेर के?
ओ यता पनि ल्याउन पानी, वहाँनिर मात्र नपोखाउन यार। पूरा कर दो, हाँ तो
सर, ये पानी दिन में के प्रत्येक दिन डालना पड़ेगा सर? रेगुलर कि एक बार डालेगा हो जाएगा?
सप्ताह में
रेगुलर हाले त यहाँ तल्ली जाला के बट्टा।
सप्ताह में एक।
अगर समर है तो आपको शाम को डालना पड़ेगा पर डे।
सर।
और अगर विंटर है तो आप सप्ताह में 2 या 3 दिन में।
यो कति हाल्ने सोध न। यो कति हाल्ने?
हामीले यसको मुनि के राख्यो भने?
यसको गोबर।
टाउनमा चाहिँ बालुवा छ, बालुवापछि
फर्स्ट लेयर बालुवा छ, अनि मल छ,
यो पछि स्ट्र छ, स्ट्रपछि पानी, पानीपछि फेरि काउडङ, त्यसपछि फेरि स्ट्र, त्यसपछि फेरि पानी, यो लेयरमा।
See the process of vermicomposting केही भन्दैन।
हामी चाहिँ अहिले यहाँ डल्फिनको
पानी हाल्यो अनि फेरि गोबर हाल्यो।
यस्तो हो, सुरुमा चाहिँ बालुवा हालेको छौँ।
ए, बालुवा हाल्यो।
बालुवा छ, बालुवाभन्दा माथि चाहिँ हामीले यो गोबर चाहिँ मसिनो गरेर हाल्यौँ। त्यसपछि चाहिँ माथि पराल हाल्यौँ, परालको माथि चाहिँ पानी हामीले छर्क्यौँ। त्यसपछि चाहिँ फेरि गोबरको लेयर चाहिँ अलिकति ठुल्ठुलो आला गोबर, पहिला चाहिँ सानो सानो टुक्रा गरेर त अहिले चाहिँ अलिक ठुल्ठुलो गरेर फेरि पराल र पानी चाहिँ हालेर अब फेरि अर्को थर्ड लेयर हो गोबर चाहिँ। थर्ड लेयर गरेर फेरि पराल हालेपछि चाहिँ बल्ल हामीले यताको यो चाहिँ केचुवा भएको केचुवा त यसमै छ नि त, यो माटो पनि हाल्नु पऱ्यो केचुवा हाल्नुलाई।
कति हाल्ने अब यो पराल
अहिले अब यसको माथि पराल हालिसकेपछि त्यो हाल्छौँ, त्यसपछि चाहिँ त्यो उसले चाहिँ छोपिदिन्छौँ।
केटा अलि एकतिर नजाऊ है, मान्छे भएको ठाउँमै बसौँ, गाह्रो छ फेरि।
नवीन्द्रले भिडियो बनाइरहेको छ, हामी देखिरहेछौँ।
मैले भिडियो बनाएँ भन्दा नि यहाँ के गऱ्यौँ त्यो होला क्या त्यसको।
त्यो त यो भइरह पराल हालिरह, पराल भन्दा पनि त्यो के भन्छ त्यसलाई, प्याडीको स्टक के भन्छ स्ट्र, त्यो पराल सराल हालिरहेको
स्ट्र।
पराल भन्दाखेरि हामीले बुझिन्छ सबैले।
हामीले बुझिन्छ, तर भिडियोमा चाहिँ इन्टरनेसनल हुने भयो नि त।
होइन यार, हामीले मात्रै बुझे हुन्छ।
चाहिएन इन्टरनेसनल हुनु।
त्यही भएर म इङ्ग्लिस पनि भने, हिन्दी पनि भने, नेपाली पनि भने।
नेपाली नि भन्नु पर्यो।
अब पराल काट्नु त पर्दैन, पराल पुग्यो नि होइन? पुगेन।
पुगेन कि पुगेन।
नत्र अब यसको माथि त अब यो हालिदिने हो, यो केचुवा भएको वाला माटो, त्यसपछि चाहिँ माथिबाट छोपिदिने वाला हो।
सबैले
विक्की भाइ बोलो, इसके बारे में बोल्ने।
यो चाहिँ देखिने भएन नि त फेरि।
हामीले 3 लेयर बनायौँ। जो छ, अब यो ऊ चाहिँ अनुसार हुने भयो नि त।
ए विकी विकी, हात लगाओ ना नीचे। वही तो बोल रहा हूँ।
ल हेमराजले अब हेमराज फर्स्ट टाइम हो होइन?
म जान्छु है अब।
यो चाहिँ गडेउला केचुवा भन्छ हिन्दीमा। अर्थमको भेराइटी हो यो, एइसिना फोइटिडा हो यसको साइन्टिफिक नेम। हामीले देख्न सक्छौँ। हाम्रो जनक खन के अरे जनक बड्डा ल यहाँ काम गरिरहेका छन्, हाम्रो बझाङको बड्डा हुन्। त्यसै गरी हाम्रो मौली स्याहार, उता चाहिँ हाम्रो अभिषेक भाइ। यो माटोमा चाहिँ गडेउला छ, त्यो माटो चाहिँ अब यहाँ माथितिर हालिरहेको छौँ हामीले।
ल झ्यामझुम झ्यामझुम पार।
अब यो हालेपछि चाहिँ
अब गडेउलाहरू भित्र जान्छ होइन।
ल तिमीले के के गर्यौ रूपक भन्न त?
पानी बोके, स्ट्र काटे त्यहाँ होइन। अरू यो लोड गर्ने चाहिँ हामीहरू होइन।
यता पर यहाँ यो गोबर लोड गर्ने।
त्यो निकाल्दैन।
ल ठिक छ।
होइन होइन,
कोदालो निकाल्दैन।
के
च्याउमा
डल्ले च्याउ, डल्ले च्याउ त सही हुन्छ।
जति यो जति राख्यो त्यति राम्रो कुरो
यो चाहिँ गडेउलाहरू यहाँ।
छातावाला राम्रो लाग्छ। ए भएन भएन, यो भएन।
अलि धेरै धेरै।
अब त त्यो उठाएर दुईजना उता दुईजना यता लागेपछि उठाएर
जस्तो गरिरहेको छ यार।
ल हाल ल बिर्सेछ, अलि घचक्क हाल न, बढी हाल।
त्यसपछि कम्पोस्ट कसलाई चाहियो कि हामीलाई बनाउन लगाइदियो।
तातो पानी चाहिन्न।
राजा भए हो राजा भर्मी कम्पोस्ट बनाउनु लाग्यो।
नामै नहीं सुना सर, रूपक भट्ट का अभी तक नामै नहीं सुना सर। ल यो चाहिँ हामी फाइनल्ली यहाँ माथिबाट चाहिँ यो छोपिरहेको छौँ। यो भर्मी कम्पोस्ट बनाइसकेपछि माथि छोप। यो चाहिँ अब फाइनल हो हाम्रो। यो माथिबाट छोपेर गडेउलाहरूलाई चाहिँ धेरै गर्मी नहोस् भनेर। मिलालो।